उहाँ एन्जिला सिसको चाहिँ अब सङ्घर्ष पछाडि होइन, उहाँ सफल भएपछि चाहिँ आमालाई देखाउनु सक्नुभयो, आमाको साथमा हुनुहुन्छ होइन।
हजुर।
सो मैले चाहिँ मेरो बाबालाई होइन, सो अलिकति सफलता मैले बाबालाई देखाउनु पाइनँ, सो यो कुराहरू सम्झेँ।
ओके।
मेरो पनि यस्तै कथामा फिल्म बनेको भए कस्तो हुन्थ्यो होला भनेर सम्झेँ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यो चाहिँ अब आफ्नो सङ्घर्षको कथा छ नि त, अनि त्यही भएर पनि मलाई एकदमै राम्रो लाग्यो।
अह।
अनि यस्तै कथाहरू अब धेरैजनाको हुनसक्छ होइन, धेरैजनाको कथासँग मेल पनि खाएको छ।
अह।
सो मलाई पनि अब मेरो पनि आफ्नै कथा छ, सबैको आफ्नो आफ्नो कथा छ नि त होइन।
Exactly, exactly.
so सङ्घर्षशील एकदम उहाँको सङ्घर्षलाई चाहिँ हामीले एकदम म चाहिँ एकदम इन्सपायर भएको छु होइन।
अह।
अनि कतिजना हुनु पनि भएको छ।
उहुँ।
अनि मेरो मम्मीलाई पनि एकदमै मन पर्यो होइन।
अह।
अनि साथै मेरो बोजू फुपूहरूलाई सबैलाई मन पर्यो।
ए ओके।
अब यो आमाको कुरा गर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ बाबालाई चाहिँ एकदमै धेरै मिस गरेँ होइन। अब हुन त सबैजनाले आमा, सबैजनालाई चाहिँ अब आमा धेरै जसो चाहिँ आमाले सङ्घर्ष गर्नुभएको भनेर धेरैजनाले भन्नुहुन्छ, हुन पनि हो, आमा शब्द नै काफी छ होइन। तर चाहिँ मलाई चाहिँ अब मेरो बाबाले मलाई एकदमै सङ्घर्ष गरेर होइन अब एकदम प्रेरणा दिनुभएको हो, सपोर्ट गर्नुभएको एकदमै होइन। सो त्यही भएर मैले चाहिँ बाबालाई सम्झेँ। म्युजिक क्लास आउँदाखेरि चाहिँ मैले गाउँबाट साइकल कुदाएर आएको अवस्थाहरू होइन।
सिनेमा हेरेपछि भावुक हुँदै रोटरी क्लबबाट चाहिँ एउटा विशेष सो राखेर एन्जिलाको बनिने घरको लागि सहयोग गर्नु भएको छ।
आफ्नो पनि याद आयो है। उहाँले पनि खिचिदिनुहुन्छ ल, सेल्फी पनि एकचोटि खिचिदिनु त लु।
त्यसको लागि एकदमै उहाँको लागि तालिया सन्तोष सरको लागि।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London 4A Lagdale Road, London SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon SN1 5NS, UK।
Okay दर्शकवृन्द, हामीसँग चाहिँ अभियसली एकदमै चर्चित गायिका हुनुहुन्छ सबिना योगाङ लिम्बू। तपाईँलाई विशाल चौतारी टिभीमा स्वागत छ।
Thank you विशाल दादा।
ओके, कस्तो लाग्यो हजुरलाई एन्जिला मुभी चाहिँ होइन? त्यहाँदेखि जाऊँ न।
म चाहिँ मेरो फ्यामिलीसँगै आएको थिएँ, एक हप्ता अगाडि आएको थिएँ र आज पनि आएको होइन प्रिमियरमा।
हजुर हजुर।
सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने यो चाहिँ अब आफ्नो सङ्घर्षको कथा छ नि त, अनि त्यही भएर पनि मलाई एकदमै राम्रो लाग्यो।
अह।
अनि यस्तै कथाहरू अब धेरैजनाको हुनसक्छ होइन, धेरैजनाको कथासँग मेल पनि खाएको छ।
अह।
सो मलाई पनि अब मेरो पनि आफ्नै कथा छ, सबैको आफ्नो आफ्नो कथा छ नि त होइन।
Exactly, exactly.
so सङ्घर्षशील एकदम उहाँको सङ्घर्षलाई चाहिँ हामीले एकदम म चाहिँ एकदम इन्सपायर भएको छु होइन।
अह।
अनि कतिजना हुनु पनि भएको छ।
उहुँ।
अनि मेरो मम्मीलाई पनि एकदमै मन पर्यो होइन।
अह।
अनि साथै मेरो बोजू फुपूहरूलाई सबैलाई मन पर्यो।
ए ओके।
हामी सबैजना आएको थियो नि त, सो सबैजनाले अनि साथै देशभरि मन पराइदिनु भएको छ।
अह।
कति राम्रो छ चलचित्र, मलाई एकदमै राम्रो लाग्यो। सो आज चाहिँ उहाँलाई प्रत्यक्ष भेट्नु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ होइन।
ओके। उहुँ।
अनि उहाँको टिमहरूलाई चाहिँ अझै पनि शुभकामना छ, धेरै धेरै प्रगति गर्नुहोला। अनि फेरि यस्तै यस्तै मुभीहरू फेरि पनि हेर्न चाहन्छु।
हजुरले फिल्म हेरिरहँदाखेरि आफ्नो आमालाई चाहिँ कति मिस गर्नुभयो, कति सम्झिनु भयो त्यो बाल्यकालहरू सबिना?
हजुर, मैले अब यो आमाको कुरा गर्दाखेरि चाहिँ होइन, मलाई चाहिँ बाबालाई चाहिँ एकदमै धेरै मिस गरेँ होइन। अब हुन त सबैजनाले आमा, सबैजनालाई चाहिँ अब आमा धेरै जसो चाहिँ आमाले सङ्घर्ष गर्नुभएको भनेर धेरैजनाले भन्नुहुन्छ, हुन पनि हो, आमा शब्द नै काफी छ होइन। तर चाहिँ मलाई चाहिँ अब मेरो बाबाले मलाई एकदमै सङ्घर्ष गरेर होइन अब एकदम प्रेरणा दिनुभएको हो, सपोर्ट गर्नुभएको एकदमै होइन। सो त्यही भएर मैले चाहिँ बाबालाई सम्झेँ।
बाबालाई सम्झिनु भयो है।
हजुर, अनि
तपाईँको लाइफको हिरो भनेको बाबा हो नि त होइन?
हजुर हजुर,
त्यो भएकोले गर्दा बाबालाई चाहिँ कसरी यो ठाउँबाट यो मोमेन्टमा के सम्झिनुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
उहाँ एन्जिला सिसको चाहिँ अब सङ्घर्ष पछाडि होइन, उहाँ सफल भएपछि चाहिँ बाबालाई सरी आमालाई देखाउनु सक्नुभयो, आमाको साथमा हुनुहुन्छ होइन।
हजुर।
सो मैले चाहिँ मेरो बाबालाई होइन, सो अलिकति सफलता मैले बाबालाई देखाउनु पाइनँ, सो यो कुराहरू सम्झेँ।
ओके, हजुरको चाहिँ बायोपिक बन्यो भनेदेखि
हजुर, मेरो पनि यस्तै कथामा फिल्म बनेको भए कस्तो हुन्थ्यो होला भनेर सम्झेँ।
एकदम धेरै मान्छेहरू धेरै यसै गरी रुनुहुन्छ होला होइन?
हजुर।
आफ्नो तपाईँको आफ्नो सङ्घर्षहरू चाहिँ एन्जिलाले गरेको सङ्घर्ष देख्दाखेरि तपाईँले आफूले गरेको सङ्घर्ष कति फरक लाग्यो?
उहाँले एकदमै उहाँको अलिक सङ्घर्ष बढी जस्तो लाग्यो मलाई होइन। हुन त आफ्नो सबैको सङ्घर्ष हुन्छ जीवनमा होइन। सो मैले चाहिँ अब मेरो म्युजिक क्लास आउँदाखेरि चाहिँ मैले गाउँबाट साइकल कुदाएर आएको अवस्थाहरू होइन। अनि घाम पानी नभनिकन झापामा फेरि कति धेरै गर्मी हुन्छ, घाम हुन्छ होइन। सो त्यो कुराहरूलाई त्यो कुरा हजुर।
ओके, एकदम धेरै साङ्गीतिक क्षेत्रमा आफ्नो गीतहरू पनि नयाँ नयाँ गीतहरू पनि निकाल्नु भएको छ। आफ्नो गीत सङ्गीतको बारेमा थोरै अलिकति केही अपडेट दिइदिनुहोस्।
हस् हुन्छ हजुर। म चाहिँ अलिकति मेरो मम्मीको स्वास्थ्य अलिकति प्रब्लम आएर मम्मीको स्वास्थ्यमा म चाहिँ त्यही भएर अहिले चाहिँ झापाको बसाइ भइरहेछ होइन। सो अब म चाँडै अब एक हप्ता पछाडि चाहिँ म काठमाडौँ जान्छु, त्यस पछाडि फेरि साङ्गीतिक कोसेलीहरू फेरि बजारमा ल्याउने नै छु।
ओके, हस्, thank you so much.
हस्, thank you Vishal Chautari, Vishal दादा, thank you, नमस्ते।
हेर्न भनेर
म दयाहाङको दाइ हो, म चाहिँ।
दयाहाङको दाइ र म स्वयं भाइ यतातिर हामी अहिले उपस्थित भइसकेर पनि
इमोसनमा छौँ र अब
हेरेर रोइसकेर भर्खरै आँसु पुछेर हामी बसिराखेका छौँ।
हजुर चाहिँ रुनुभयो भनेपछि है सर?
हजुर, भर्खरै यो वास्तविक यथार्थ घटना सम्झेर ल्याउँदाखेरि आँसु आँसु भइयो।
ए हजुर, अध्यक्ष
भर्खरै रोएर पनि आँसु पुछेर बसेको। हजुर
हजुर, हस् हस् अध्यक्षज्यू, thank you हजुर।
हजुर।
हस्।
बसेर गर्दा पनि भयो।
मुभीका प्रोड्युसर आदरणीय प्रेम श्रेष्ठ सर हुनुहुन्छ हामीसँग, उहाँको लागि यहाँले जोरदार ताली काम गर्नुभएको छ उहाँले। र त्यसै गरी हामीसँग मुभीको एक्जिक्युटिभ प्रड्युसर विनोद अग्रवालजी पनि हुनुहुन्छ, म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
उता चिन्नु भएन उहाँ सेवा गर्नु, सेवा।
तपाईँहरू जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी हामीसँग मुभी सँगसँगै जोडिनु भएको अर्को एउटा सृजनशील नाम आदरणीय ज्योति दाई पनि हुनुहुन्छ हामीसँग, म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु बिर्तामोडमा, उहाँ ताली बजाइदिनु होला। र हामीसँग काठमाडौँबाट आउनुभएका पत्रकार साथीहरू, हामीसँग प्रदेशबाट जोडिनुभएका पत्रकार साथीहरू र बिर्तामोडबाट जोडिनुभएका पत्रकार साथीहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। एकपटक तपाईँहरूले जोरदार ताली। अब चाहिँ तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बसेर उहाँहरूसँगको इन्टरेक्सनको थोरै समय रहनेछ। म यो हलको रिभ्यू यसरी दर्शकहरूको प्रत्यक्षमा यसरी तपाईँहरूले सङ्कलन गरिराख्नु भएको छ, यो कस्तो अनुभव रहिरहेको छ यो हल भिजिटको पनि सेयर गरिदिनु हुनको लागि म मिलन दाईबाट सुरु गरिदिन अनुरोध गर्छु।
Thank you so much, thank you so much.
लोरिन पनि कहाँबाट गएछ?
म अलिकति हाम्रो
यहाँ यहाँ दादा।
आदरणीय दर्शकहरूलाई चाहिँ म अलिकति यसो हेरौँ है। Silence please, silence. धेरै धेरै धन्यवाद सबैजनालाई, thank you so much मेरो तर्फबाट। र पक्कै पनि एन्जिला तपाईँहरूलाई मन पर्यो होला, अन्जिला होइन है, thank you so much. मन पर्यो, मन पर्यो। एकैछिन एकैछिन एकैछिन, एकैछिन
जीवन कहानी धेरै राम्रो
तपाईँहरूले आफ्नो छरछिमेकी, साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैजनालाई मेसेज सर्कुलेट गरिदिनु होला, यो सिनेमा हेर्नै पर्छ भनेर।
हजुर, रुनुभयो क्या हो दिदी? रुनुभयो?
र thank you so much तपाईँहरूलाई। म धेरै बोलिनँ किनकि यहाँ अर्को एकदम मनले चाँडोभन्दा चाँडो हल छोड्नुपर्ने छ।
के कुराले एकदम धेरै गाह्रो बनायो? छोयो है।
एन्जिलाले दुई शब्द तपाईँहरूलाई thank you भन्नुहुन्छ, त्यस पछाडि हामी
ओहो, हजुर,
एन्जेलाले आमाले भोगेको कुरा
तल भेट्छौँ।
आमा
Thank you so much.
भोगिरहेको छु।
है, स्ट्रङ हुनुपर्छ।
यहाँ उपस्थित हुनुहुने हजुरहरू सबैजनालाई यति धेरै माया सपोर्ट दिनुभयो, एकदमै खुसी लागिरहेछ।
हजुर, हुन्छ,
हाम्रो पूर्वमा यति धेरै हाम्रो मुभीको क्रेज छ कि एकदमै खुसी लागेको छ। यसरी नै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई।
Okay, एकछिन,
ल जानु।
एकैछिन, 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 म एकैछिन बोलौँ ल, एकैछिन है, अलिकति क्वाइट भइदिनुहोस् प्लिज।
उहाँ चाहिँ यति धेरै भावुक हुनुभएछ नि है बिचरा।
तपाईँहरूले सिनेमा हेरिदिनु भयो, हामी सबैजना खुसी छौँ। हाम्रो
हुन्छ, ल
सन्तोष अग्रवाल सरले सिनेमा हेरेपछि भावुक हुँदै रोटरी क्लबबाट चाहिँ एउटा विशेष सो राखेर एन्जिलाको बनिने घरको लागि सहयोग गर्नु भन्नुभएको छ।
आफ्नो पनि याद आयो है। उहाँले पनि खिचिदिनुहुन्छ ल, सेल्फी पनि एकचोटि खिचिदिनु त लु।
त्यसको लागि एकदमै उहाँको लागि तालिया। सन्तोष
एउटा चाहिँ च्यारिटी सो गर्ने रोटरी क्लबबाट एन्जिलाको सहयोगार्थ 1000 रुपियाँ टिकट हुन्छ र उब्रेको पैसा सबै मलाई
thank you very much, thank you.
ल
तालिया,
डेट हामी एनाउन्स गरिदिन्छौँ।
ल आमा है, खुसी हुनु
सबैले तालिया, सबैले तालिया दिनु होला।
सन्तोष सरलाई धेरै धेरै धन्यवाद छ।
ल। हस् हस्,
अनि तपाईँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ यो हलभित्रको कार्यक्रमलाई चाहिँ ऱ्यापअप गर्छौँ र अबको 2 हप्ता फेरि पनि त्यस्तै सक्सेसफुल 2 हप्ता भन्दा बढी दिनहरू चाहिँ एन्जिला हलमै रहनुपर्छ, हो कि होइन?
अब तल जान्छौँ।
Thank you so much for being here, everyone.
जानुभन्दा अगाडि एन्जिलाको अटोग्राफ भएको एउटा टी सर्ट म दिन चाहन्छु एन्जिलाको तर्फबाट है। एकछिन, त्यो चाहिँ कसले पाउने हो प्रश्न चाहिँ
छेउमै
मेरो पहिला सुन्नु त पऱ्यो नि त मेरो क्वेसन होइन, त्यतिकै अब हात उठाएर भएन। एन्जिला अहिले हाल कुन चाहिँ देशमा फुटबल खेलिरहनु भएको छ?
यतै आयो।
एन्जिला ग्रिसमा खेलिरहनु भएको छ।
होइन, उहाँले छिटै भन्नु।
यता पछाडि फर्किनुहोस्,
हामीलाई त थाहा छ कि त भन्नु अनि।
फास्ट गरौँ, तल धरिहालौँ है।
दिसन यहाँ अटोग्राफ भन त, मेरो दिदीको लागि भन त, मेरो दिदीको लागि अटोग्राफ भन त, अटोग्राफ मेरो दिदीको लागि,
ल गुड गुड।
ल finally
Angela, Angela यहाँ पनि अरे।
दिदीको लागि।
3 cheers for Angela.
उसको दिदी आउनु पाएन, एक्जाम छ कि,
Hip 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 hip. Okay, तल भेटौँ।
एक्जाम भएर आउनु पाएन क्या उसको दिदी चाहिँ, त्यही भएर नि।
होइन, अब तल तल है, तल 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 तल, यहाँ हल खाली गर्नुपर्ने छ।
Thank you दिदी।
हजुरहरूलाई कस्तो लाग्यो त मुभी आमा? धेरै रुनुभयो क्या हो है? लु हजुर हजुर, जीवनमै मिल्यो है। ए हस् ल आमा, हस्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।